समानुपातिक मत गनेर सकियो चुनावको अन्तिम नतिजा, कुन दलले कति सिट पाए त? सम्पूर्ण जानकारी आजको समाचारमा। स्वदेशमै विद्युत फालाफाल तर अरबौंको इन्धन आयात। सुपरमाई हाइड्रो पावरको आइपिओ खुल्यो, कसले दिन पाउँछन् त आवेदन? कोलम्बिया पहिरो 33 जना पुरिए। प्रचण्ड र माधवलाई कटाक्ष गर्दै गोकुलले भने अर्काको खेतमा मलजल गरेर आफ्नो भकारी भरिँदैन। भारतले रुस युक्रेन युद्धको फाइदा उठाइरहेको युक्रेनको आरोप, आफ्नो कार्यालयको फोहोर 35 दिनभित्र व्यवस्थापन गर्न काठमाडौँ महानगरको आग्रह। नेता ठेकेदारका कारण खोटाङको महुरे फोक्सिङचार सडक निर्माण 6 वर्षदेखि अल्पत्र। मेलम्चीको पानी तेस्रो पटक सुन्दरी जल आइपुग्यो, अर्को हप्ता वितरण गरिने। डलरको भाउ बढ्ने क्रमले पायो निरन्तरता, आज कतिमा हुँदैछ त कारोबार? विलासी वस्तुको आयात खुले पनि तत्काल नगद मार्जिन राख्नुपर्ने व्यवस्था नहट्ने। आज सुन चाँदीको मूल्य स्थिर, कतिमा हुँदैछ त कारोबार? पुकार बमले गरे चुनावी खर्च सार्वजनिक, निर्वाचन खर्च 9.5 लाख। 10 गजलाई नै असर पर्ने गरी भारतको पर्खाल। टेकु र बन्सरी डाँडामा हुने फोहोर व्यवस्थापनमा बालेनको कार्यकक्षबाटै निगरानी, अब जहाजभित्रबाटै फोन गर्न पाइने, मोबाइल एरोप्लेन मोडमा राख्नु नपर्ने। सिद्धार्थ ब्याङ्कका शेयरधनीलाई 13.16% लाभांश वितरण प्रस्ताव र टेकु र बन्सरी डाँडामा हुने फोहोर व्यवस्थापनमा बालेनको कार्यकक्षबाटै निगरानी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द, समाचारको सुरुमा चुनावको अन्तिम नतिजा, कसले कति सिट पाएको प्रसङ्गबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ पनि मतगणना सकिएको बताएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले समानुपातिकतर्फ मतगणना सकिएको जानकारी दिएका छन्। आयोगको वेबसाइटबाट प्रविष्ट गरिए अनुसार 1,05,60,082 मत गनिएको हो। नेकपा एमाले आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले समानुपातिकतर्फ मतगणना सकिएको जानकारी दिएका छन्। आयोगको वेबसाइटमा प्रविष्ट गरिए अनुसार 1,05,60,082 मत गनिएको छ। नेकपा एमाले सबैभन्दा धेरै 28,45,641 मत ल्याएको छ भने नेपाली काङ्ग्रेसले 27,15,225 मत ल्याएको छ। नेकपा माओवादी केन्द्रले 11,75,684 र राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत प्राप्त गरेको छ। दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची यसअघि नै प्रवेश गरिसकेको छन्। त्यस्तै उक्त बन्द सूची अनुसार अब समानुपातिक तर्फका उम्मेद्वारहरूलाई निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ। दलहरूले समावेशी प्रतिनिधित्वको सिद्धान्त अनुसार समानुपातिक सांसद पठाउनु पर्ने हुन्छ। सङ्घीय संसदमा दलको 33% महिला प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। समानुपातिक मतअनुसार सबैभन्दा धेरै नेकपा एमाले सांसद पाउने देखिन्छ। एमाले 34, त्यस्तै नेपाली काङ्ग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राप्रपाले 7, जसपाले 5, जनमतले 5 सिट पाउने भएका छन्। नेकपा एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, नेमकिपा राष्ट्रिय पार्टी बन्न सकेनन्। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले 57, एमाले 44, माओवादीले 18, एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, जसपाले 7, राप्रपाले 7, त्यस्तै लोसपाले 4, स्वतन्त्रले 5, जनमत पार्टीले 1 र राष्ट्रिय जनमोर्चा 1, नेमकिपा 1 र राष्ट्रिय उन्मुक्ति पार्टीले 3 सिट जितेका छन्। त्यस्तै अब गोकुल बास्कोटाको प्रसङ्ग। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद गोकुल बास्कोटाले नेपालका वामपन्थी पार्टीहरूमा वाम एकता हराउँदै गएको बताएका छन्। कतारमा जारी विश्वकपमा स्पेन हारेको प्रसङ्ग जोड्दै सांसद बास्कोटाले वामपन्थी पार्टीहरूमा वाम एकताका स्वर हराउँदै गएको टिप्पणी गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, कुनै पनि समय फुटबलमा रोचक मानिएको स्पेनको टिकिटाका स्टाइल हराए जस्तै नेपालका वामपन्थी पार्टीहरूमा वाम एकताका स्वर पनि हराउन थालेका छन्। उनले वामपन्थी पार्टीहरूका कारणले नै नेपाली काङ्ग्रेस ठूलो पार्टी बनेको दावी गरेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कटाक्ष गर्दै अर्काको खेतमा मलजल र गोडमेल गरेर आफ्नो भकारी नभरिने पनि बताएका छन्। त्यस्तै अब काठमाडौँ महानगरपालिकाको सूचनाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले सरकारी तथा निजी कार्यालयहरूलाई आफ्नो परिसरको फोहोर मैला 35 दिनभित्र व्यवस्थापन गर्न आग्रह गरेको छ। तोकिएको समयभित्र फोहोर मैला व्यवस्थापन नगरे जरिवाना गरिने र फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत असुल्ने चेतावनी महानगरले दिएको छ। महानगरभित्रका रहेका सवारी तथा सार्वजनिक कार्यालय, संस्थान, विभिन्न प्रतिष्ठान तथा शैक्षिक संस्था, गैर सरकारी संस्था, कम्पनी तथा अन्य प्रकृतिका निजी कार्यालय परिसरमा यत्रतत्र छरिएर रहेका पुराना उपकरण तथा अन्य प्राकृतिक फोहोर मैलाले सहरको सुन्दरतामा ह्रास आएको भन्दै महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न सम्बन्धित कार्यालयलाई अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिकाको वातावरण तथा कृषि कृषि विभाग टेकुले मंगलबार एक सूचना जारी गर्दै सरकारी तथा निजी कार्यालयहरूले आफ्नो परिसरको फोहोर मैला 35 दिनभित्र आफै व्यवस्थापन गरी सहरलाई सफा सुग्घर राख्न आग्रह गरेको छ। त्यस्तै अब रुस युक्रेनको युद्धको प्रसङ्ग। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले मंगलबार सार्वजनिक रूपमा भारतले रुस युक्रेन युद्धको फाइदा उठाएको आरोप लगाएका छन्। अङ्ग्रेजी पत्रिका द टेलिग्राफमा समाचार प्रकाशित अनुसार कुलेबाले भारतीय पक्षले यसलाई युक्रेन युद्ध भनेकोमा पनि प्रश्न उठाएका छन्। उनले भने, भारतले हाम्रो पीडाबाट फाइदा लिइरहेको छ भने हामीलाई दिइने सहयोग बढाउन त सक्छ। यस वर्षको फेब्रुअरी 24मा रुस र युक्रेनबीच युद्ध सुरु भएदेखि नै भारत सरकारले युक्रेनलाई मानवीय सहायता प्रदान गर्दै आएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको भनाइ सार्वजनिक भएपछि कुलेबाले भारतबारे यस्तो बताएका हुन्। जयशङ्करले भारतले पनि अझै युरोपियन युनियनको तुलनामा धेरै कम मात्रामा रुसी तेल खरिद गरिरहेको दोहोऱ्याए। कुलेबाले भने, युरोपियन युनियनमा औँला उठाएर उनीहरूले पनि यस्तै गरिरहेका छन् भनेर मात्रै पुग्दैन, किनभने भारतले सस्तो रुसी तेल खरिद गरेर पैसा बचत गर्ने अवसर पाएको युरोपेली सङ्घले पनि रुसबाट तेल किनिरहेकाले होइन, यो त रुसी युद्धका कारण युक्रेनी जनता पीडा र मर्न बाध्य भएकाले हो। त्यस्तै अब सडक नबनेको प्रसङ्ग। ठेक्का दिएको समय बितिसक्दा पनि खोटाङको महुरेदेखि फोक्सिङटारसम्मको 48 किलोमिटर सडक कालोपत्री हुन सकेको छैन। काङ्ग्रेस डोल्पाका सभापति दिपेन्द्र बहादुर साई र दमकका मदन अधिकारीले ठेक्का लिएको यो सडकको निर्माण कार्य अझै 6 वर्षदेखि अल्पत्र परेको छ। 48 किलोमिटर लम्बाइको यो सडक 7.5 मिटर चौडाइमा छ। खोटाङको महुरेदेखि सिम्पानीसम्मको 22 किलोमिटर सडकको कालोपत्री गर्न भारत कन्स्ट्रक्सन सिद्धि साई जेबीका ठेकेदार साईले 41 करोड 50 लाख रुपियाँमा 2073 असार 30 गते 4 वर्षमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेका थिए। डोल्पाबाट प्रदेशसभा सदस्यमा पराजित भएका काङ्ग्रेस जिल्ला सभापति साई मोटर बाटो निर्माणको काम छाडेर सम्पर्कविहीन भएका छन्। त्यस्तै यता विद्युतको प्रसङ्ग। मुलुकमा 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। करिब 1700 मेगावाट मात्रै आन्तरिक खपत छ। अर्थात् स्वदेशमा बिजुली पर्याप्त छ, फालाफाल छ। तर राज्यले प्रत्येक महिना 24 अर्बको त पेट्रोलियम पदार्थ मात्रै आयात गर्छ। एलपीजी ग्यास, कोइला, सोलर आयातमा पनि वर्षेनी अरबौं रुपियाँ बाहिर जान्छ। त्यसै कारण व्यापार घाटा उच्च छ। ठूलो परिणाममा विदेशी मुद्रा डलर समेत बाहिरिने गरेको छ। अर्कातर्फ यी वस्तुको प्रयोगबाट प्रदूषण भइरहेको छ। जलवायु परिवर्तनमा समेत असर पुगिरहेको छ। र पनि प्रदूषण फैलाउन वस्तुको आयातलाई प्रतिस्थापन गर्ने र स्वदेशी उत्पादित बिजुलीको प्रयोग बढाउनेतिर सरकारको ध्यान जान सकेको छैन। जबकि भान्सादेखि सवारीसम्मका वस्तुलाई विद्युतीयमा रूपान्तरण गर्न सकिन्छ। वायु प्रदूषण विज्ञ डाक्टर भूपेन्द्र दास भन्छन्, हाम्रोमा विद्युतीय ऊर्जाको प्रयोग न्यून छ। विद्युतीय ऊर्जाको खपतलाई बढाउनै पर्छ। विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि विद्युतीय वस्तु र सेवाको प्रयोग प्रवर्धनमा क्रियाशील हुनुपर्ने बताउँदै आएका छन्। त्यस्तै अब मेलम्चीको प्रसङ्ग। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 स्थित मेलम्चीको खोलाको मुहान अम्बाथान स्थित सुरुङ मार्गबाट एक हप्ता अघि हालेको पानी राजधानी आइपुगेको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित सुरुङको अन्तिम बिन्दुमा आइपुगेको पानी बागमतीमा बगाइएको छ। गत जेठ अन्तिम साता बन्द गरिएको सुरुङमा जम्मा भएको फोहोर सङ्कलन गर्दा सफा गर्न सुरुङको पानी बागमतीमा बगाइएको मेलम्ची खानेपानी आयोजनाका इन्जिनियर रामचन्द्र पौडेलले जानकारी दिएका छन्। सुरुङको पानी बागमतीमा पठाएपछि आजदेखि सुरुङको गेट बन्द गरिएको छ। केही दिन अघि सुरुङ भर्नलाई पानी बन्द गरिने उनले बताएका छन्। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि गत हप्ता मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको थियो। असारदेखि सुरुङ बन्द रहेकाले सुरुमा थोरै पानी परीक्षणका रूपमा पठाइएको छ। यो पानी काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जल एक हप्तामा आइपुगेको हो। अर्को हप्तापछि भने दैनिक 17 करोड 50 लाख लिटर पानी नै सुरुङमा हालिने पनि आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले सुनाएका छन्। त्यस्तै प्रतिबन्ध खुकुलो भएको प्रसङ्ग। मङ्गलबार बसेको मन्त्रीपरिषदको बैठकले 7 महिना अघिदेखि विभिन्न वस्तुमा लगाएको प्रतिबन्ध हटाए पनि राष्ट्र ब्याङ्कले भने तत्काल यी वस्तु ल्याउँदा व्यवसायीले आफैले नगद मार्जिन राख्नुपर्ने व्यवस्था नहटाउने सङ्केत गरेको छ। हामीले अहिले नै नगद मार्जिन हटाउने निर्णय गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश श्रेष्ठले भने। अहिले मासिक रूपमा आयात कम छ र कोरोना काल अघिको भन्दा अझै बढी हो। त्यसैले प्रतिबन्ध खुला भएपछि आयातमा कस्तो प्रभाव रहन्छ त्यसपछि मात्र निर्णय गर्नु सही हुन्छ। सरकारले वैशाख 13 गते विभिन्न 10 वस्तुको आयातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। चरणबद्ध रूपमा कतिपय वस्तुको आयात खुला गरिएको भए पनि 300 अमेरिकी डलरभन्दा बढीका मोबाइल, विदेशी मदिरा, 50,000 डलरभन्दा महँगा डिजल तथा पेट्रोल गाडी र 150 सीसीभन्दा बढीका मोटरसाइकलको आयात प्रतिबन्ध कायम राखेको थियो। त्यस्तै अब सीमाको प्रसङ्ग। रूपन्देहीमा पर्ने सीमामा भारतले एकलौटी तरिकाले पर्खाल निर्माण गर्न लागेपछि नेपाली प्रशासनले त्यसमा हस्तक्षेप गरेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 पक्लियवा नजिकै भारतले एकलौटी रूपमा पर्खाल निर्माण सुरु गरेको हो। 10 गजसँगै जोडिएर एकलौटी रूपमा पर्खाल निर्माण गर्न लागि स्थानीय प्रशासनले त्यसमा आपत्ति जनाएको छ। भारतीय सुरक्षाकर्मी एसएसबीले भारतमा एकीकृत जाँच चौकीका निर्माणका लागि भन्दै ठूलो क्षेत्रमा पर्खाल बनाउने तयारी भएको बताएका छन्। सशस्त्र प्रहरी जिल्ला कार्यालय रहेको अगाडि नै भारतले 10 गजा इट्टा खसालेको थियो। पिल्लर नम्बर 518 को छेउमा जग खनेर पर्खाललाई आवश्यक पिल्लर पनि ठहराइएको छ। नेपाल निर्वाचनमा होमिएको समयमा भारतले एकलौटी रूपमा बनाउन लागेको पर्खालमा नेपाली प्रशासनले आपत्ति जनाएपछि अहिले निर्माण कार्य रोकिएको रूपन्देहीका सहायक प्रमुख जिल्लाधिकारी मानचन्द्र अर्यालले जानकारी दिनुभएको छ। त्यस्तै डलरको भाउ बढेको प्रसङ्ग। बुधबार पनि अमेरिकी डलरको भाउ बढेको छ। मङ्गलबार डलर 75 पैसा बढेको थियो भने नेपाल राष्ट्र ब्याङ्कका अनुसार आज डलर एकको खरिद दर 131 रुपियाँ 89 पैसा र बिक्री दर 132 रुपियाँ 49 पैसा कायम गरिएको छ। मङ्गलबार अमेरिकी डलरको खरिदभन्दा 130 रुपियाँ 57 पैसा थियो भने बिक्री दर 131 रुपियाँ 17 पैसा थियो। यो मूल्य अघिको दिनको तुलनामा 1 रुपियाँ 32 पैसाले बढी हो। त्यस्तै आजको युरोपियन युरो एकको खरिदमा भने 138 रुपियाँ 44 पैसा र बिक्रीमा 139 रुपियाँ 7 पैसा पाइन्छ। त्यस्तै अस्ट्रेलियन डलरको एकको खरिदमा आज 88 रुपियाँ र 59 पैसा र बिक्रीमा 88 रुपियाँ 99 पैसा तोकिएको छ। क्यानेडियन डलर एकको खरिदमा भने 96 रुपियाँ 90 पैसा र बिक्रीमा 97 रुपियाँ 34 पैसा पाइन्छ। त्यस्तै भए आइपिओको प्रसङ्ग। सुपरमाई हाइड्रो पावरले बुधबारदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 50 करोड रुपियाँको 10%ले हुनाउने 5 करोड रुपियाँ बराबरको 5 लाख किता सेयर आइपिओ निष्कासन गरेको बताइएको छ। प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि यो निष्कासित गरिएको हो। त्यस्तै 50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिने सेयरमध्ये 40% अर्थात् 2 लाख किता सेयर आयोजनामा अति प्रभावित क्षेत्रका बासिन्दाहरूसँग र बाँकी 60% अर्थात् 3 लाख किता सो क्षेत्रका बाहेक इलामको अन्य क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाको रूपमा बासिन्दाको लागि बाँडफाँड गरिने कम्पनीले बताएको छ। त्यस्तै अब पुकार बमको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार पुकार बमले निर्वाचन खर्च सार्वजनिक गरेका छन्। मङ्गलबार उनले जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा 9.5 लाख खर्च भएको उल्लेख गरेका हुन्। घोषणा गरेको दिनदेखि निर्वाचनको नतिजा सार्वजनिक भएको दिनसम्म 9,51,806 रुपियाँ खर्च गरेको निर्वाचन परिचालन समितिका संयोजक सुरज गिरीले जानकारी दिएका छन्। उनले 6,35,505 रुपियाँ सहयोग प्राप्त गरेका छन्। त्यसबाहेक 3,16,000 रुपियाँ व्यक्तिगत तथा पारिश्रमिक सहयोगबाट उपलब्ध भएको गिरीले बताए। बमले काठमाडौँ क्षेत्र नम्बर 1बाट 4,115 मत प्राप्त गरेका थिए। यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाश मान सिंह निर्वाचित भएका छन्। त्यस्तै अब बालेन्द्र शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टेकु ट्रान्सफर स्टेसन र बन्चरी डाँडा ल्यान्डफिल साइटको फोहोर व्यवस्थापन र विसर्जन प्रक्रियाको आफ्नै कार्यकक्षबाट निगरानी गर्ने भएका छन्। बन्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्दा समस्या देखिएको गुनासो आउन थालेपछि मेयर शाहले आफैले निगरानी गर्न लागेका हुन्। टेकु ट्रान्सफर स्टेसनमा सीसीटीभी जडान गर्ने काम पनि सकिसकेको छ भने बन्चरी डाँडामा सीसीटीभी जडान गर्ने तयारी सुरु भएको छ। मेयर शाहले टेकु ट्रान्सफर स्टेसनको सम्पूर्ण गतिविधि राष्ट्रिय सभामा रहेको आफ्नो कार्यकक्षबाट सीसीटीभी मार्फत निगरानी गर्न सुरु गरिएको बताएका छन्। कामापाका सूचना प्रविधि विभागका निर्देशक रमराज ढकालले दिएको जानकारी अनुसार यसका लागि बन्चरी डाँडा ल्यान्डफिल साइटमा सीसीटीभी जडान गर्ने तयारी भइसकेको छ। पुस महिनाभित्र जडानको काम सक्ने गरी कार्यतालिका अगाडि बढिरहेको पनि जानकारी प्राप्त भएको छ। त्यस्तै अब गगन थापाको प्रसङ्ग। मङ्सिर 4 को निर्वाचनले सबैभन्दा ठूलो दल बनाएको नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेतामा दावी गर्नेहरूको सङ्ख्या धेरै छ। धेरै दावीकर्ताहरूमध्येका एक हुन् महामन्त्री गगन थापा।
थापाको दाबीबारे उनकै पक्षका नेताहरू अहिलेसम्म मौन नै छन्। मङ्गलबार विराटनगरमा नेता शेखर कोइराला, महामन्त्री थापा, नेता चन्द्र भण्डारी लगायतका नेताहरू एउटै मञ्चमा उपस्थित थिए। सन्दर्भ थियो अर्का नेता गुरुराज घिमिरेले लेखेको पुस्तक विमोचन कार्यक्रम। संस्थापन इतरका नेता कोइराला सहितका नेताहरूले संसदीय दलको भावी नेतृत्वबारे कुरै गरेनन्। काङ्ग्रेसको लोकप्रिय मत घटेर साख गिरेको प्रसङ्ग निकाल्दै कोइरालाले यति भने काङ्ग्रेसका लागि एक ढिक्का भएर अगाडि निकाल्दै कोइरालाले भने यति भने काङ्ग्रेसका एक ढिक्का भएर अघि बढ्नेछन्। सरकार पनि गठबन्धनकै बन्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, अब उडिरहेको विमानबाट यात्रुहरूले फोन गर्न र इन्टरनेट चलाउन पाउने भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम एजेन्सी बीबीसीका अनुसार युरोपियन युनियनमा आबद्ध राष्ट्रभित्र उड्ने विमानका यात्रुहरूले विमानभित्रै फोन चलाउन पाउने भएका हुन्। अहिलेको नियमअनुसार यात्रुहरूले विमान चढ्नु अघि मोबाइललाई एरोप्लेन मोडमा राख्नुपर्छ। यसरी मोबाइललाई एरोप्लेन मोडमा राख्दा कसैले फोन गर्न मिल्दैन र फोन पनि आउँदैन, त्यस्तै इन्टरनेट पनि चल्दैन। अब भने नयाँ व्यवस्था लागू हुने भएको छ, तर यसरी यो कसरी कार्यान्वयन हुन्छ भन्ने बारे पूर्ण जानकारी सार्वजनिक भएको छैन। तर युरोपेली आयोगले ती विमानहरूमा 5G प्रविधिको व्यवस्था गर्ने बताएको छ। हालसम्मको जानकारी अनुसार EUका राष्ट्रहरूलाई सन् 2023को जुन 30 भित्र विमानमा 5G frequency band उपलब्ध गराउन निर्देशन दिएको छ। त्यस्तै अब सुन चाँदीको मूल्य सम्बन्धी तपाईँलाई जानकारी। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। अघिल्लो कारोबारको दिन प्रति तोला 600 रुपियाँमा घटेको सुनको मूल्य आज स्थिर रहेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 49,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 98,800 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसै गरी बुधबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। मङ्गलबार प्रति तोला 1350 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा किनबेच भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 1774 अमेरिकी डलरमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।